नेपालमा कोरियन भाषाको नायाँ फम अब कहिले खुल्छ हैन? किनकि अहिले चाहिँ हैन इपिएस शाखाद्वारा चाहिँ हैन अहिले नयाँ बुक पनि आइसकेको छ नि त। जुन नयाँ बुक चाहिँ अहिले क्लासहरू भइरहेको छ, नयाँ बुकको क्लासहरू तपाईँहरू पनि क्लासहरू जोइन गर्न सक्नुहुन्छ र कोरियन भाषाको हैन 2025 को लागि हैन एक्जामको लागि तयारी गर्न सक्नुहुन्छ। अब चाहिँ टक्क तपाईँहरूको 2025 को केही 2-3 महिना अझै लाग्न सक्छ तपाईँहरूको कोरियन भाषाको नायाँ फम खुल्न र त्यति बेलसम्म चाहिँ तपाईँहरूको हैन यो नयाँ कोर्स बुकहरू सम्पूर्ण पढेर त्यहाँको हरेक चिज तपाईँहरूले गर्न सक्नुहुन्छ र क्वेसनहरू पनि हैन नयाँ बुकबाटै आउँछ। किनकि अहिले चाहिँ नयाँ नयाँ मिनिङ, नयाँ नयाँ वर्ड मिनिङ रहेको छ, नयाँ नयाँ थेवा, नयाँ नयाँ छङ्बो रहेको कारणले विभिन्न केही समस्या केही हार्ड त हुन्छ, तर यो बुकलाई चाहिँ हैन 2025 को नयाँ बुक एचआरडीले हैन नयाँ बुक लिएको छ नि त, त्यो नयाँ बुकलाई तपाईँहरूले एकदम राम्रोसित डिटेलली पढ्नु होला र त्यसको रिडिङ, त्यसको लिसनिङ, त्यसको शब्द अर्थ, त्यसको वर्ड मिनिङ, ग्रामर, संयोजक हैन हरेक चिज हुन्छ नि, त्यस्तो चिज राम्रोसित गर्नु होला। किनकि अहिले नयाँ तरिकाबाट हैन एक्जाम फर्म खुलाउन खोजिएको छ कि कोटा प्रणालीबाट माग सङ्ख्याको आधारमा चाहिँ नयाँ फर्म खुलाउने भनेको छ हैन। जति कोरियाले माग गर्छ त्यसको 3 गुणाले मात्र फारम भर्न पाउने व्यवस्थापन निकालिरहेको छ हैन। यो नियम छिटै लागू हुँदैछ है र 2025 को लागि तपाईँहरू तयारी गर्नुहोला। एक्जाम हैन फर्म भर्न कम्पिटिसन हुन्छ नि, एक्जाममा पनि कम्पिटिसन हुन्छ हैन, किनकि नयाँ कोर्स बुक चेन्ज भएको छ, पुरानो कोर्स बुक पढेर अब काम छैन, नयाँ नयाँ कोर्स बुक छ, त्यसै नयाँ नयाँ चिजहरू पढ्न पर्ने हुन्छ र नयाँ नयाँ क्वेसनहरू पनि आउन सक्छ र विभिन्न पाठहरू हैन च्याप्टरहरू कोही घटाएको छ, कोही थपेको छ, वर्ड मिनिङहरू अर्कै तरिकाले छ कि। त्यही भएर तपाईँहरूले हैन अब चाहिँ 100 होइन कि 200% फोकस गर्नुपर्ने हुन्छ आफ्नो स्टडीमा चाहिँ। त्यो स्टडीमा राम्रोसित फोकस गरेर तपाईँहरूले 40मा 40 ल्याउन सक्नुहुन्छ र तपाईँहरूको हैन टोटल्ली भनेको हजुरहरूको हैन 50 मिनटमा हजुरहरूको 40वटा क्वेसन हुन्छ, 20वटा लिसनिङ, 20वटा रिडिङ। तपाईँले 40मा 40 ल्याउने हिसाबले पढ्नु होला हैन। एक्जाम पनि त्यही अनुसारले दिनु होला, ट्याबमा क्वेसनहरू दिनु होला र आफूले हैन सक्दो घरमा बसेर प्र्याक्टिस गर्नु होला, लिसनिङ क्वेसनहरू हैन रिडिङ क्वेसनहरू फोकस गर्नु होला, टेक्स्ट बुकलाई फोकस गर्नु होला। टेक्स्ट बुकभन्दा बाहिर कुनै पनि आउँदैन, हो हल्लामा नलाग्नु होला। र फर्म चाहिँ खुल्नेछ है, केही समय ढिलो लाग्ला तर पनि फर्म खुल्नेछ है। अहिले चाहिँ अब धेरैजना विद्यार्थीहरू हुनुहुन्छ जुन फेल भएर बसेको छ, जुन नयाँ स्टुडेन्ट हुनुहुन्छ, जुन कोरियन भाषाको न एक्जामको लागि पर्खाइमा बसिरहनु भएको छ हैन, नयाँहरू पुरानोहरू सम्पूर्ण कम्पिटिसन एकदमै हाई हुनेवाला छ। त्यसैले तपाईँहरूले एकदमै दम तयारी हुनु पऱ्यो कि है। तपाईँहरूले अब एक नम्बरको पनि महत्त्वपूर्ण हुन्छ कि। अस्ति पालिकोमा है तपाईँहरूको म्यानुफ्याक्चर एक्जाम वर्षभरि लाग्यो, वर्षभरि नै हैन एक्जाम भइरह्यो, पहिलो दोस्रो तेस्रो गरेर। अहिले तेस्रो सेपको कटलाइन पनि 39 भएको थियो। त्यो हिसाबले हेर्ने हो भने चाहिँ अब चाहिँ तपाईँहरूले 40मा 40 ल्याउने हिसाबले तपाईँहरूले पढ्नुपर्ने हुन्छ। आफ्नो पढाइलाई केही कमजोरी भएमा तपाईँहरूले सुधार गर्नुपर्ने हुन्छ। मात्र तपाईँहरूले राम्रोसित सजिलै तरिकाले कोरियन भाषा पास गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। खामसामनिदा।